र मेरो कविता चाहिँ अब यो नबिर्सियौँ संस्कृति भन्ने छ, छन्दमा अब शार्दुल विकृतिमा प्रयास गरेकी छु। अब म यसलाई वाचन गर्न जान्छु। बाबा भन्न पनि भुलिसकियो कि दिदी भनेको किन, मम्मी मम्मी भनी कराउँछन् सबै, आमा पनि देख्दिन। दिदी बहिनीहरू हराइसके देखा परे सिस्टर, दाजुभाइहरू कता गए कता, घरमा सबै मिस्टर। पोसाकहरू पनि कुनातिर बसे, खडा छन् सब ड्रेसमा, साडी चोली पनि के गर्नु बिचरा, नारी सब प्यान्ट भेषमा। किचनले सब नै खिचिसकिदियो चुला र चौका पनि, सहन्छन् बिचरा जति गरे पनि आउला कि मौका भनी। जमाना फरक त कसरी पर्यो र सूर्य पनि त पूर्वै उदाउँछन् जब। विज्ञान त अघि बढ्छ भविष्यभरि नै ल्याउँदैन कुरीति त। शिक्षा हासिल गरौँ पढौँ अघि बढौँ नबिर्सौँ संस्कृति त। पुर्खाहरू बसे यहीँ अघि कति रगत पसिना बगाई, सङ्ग्रहालय हेर तिमी कति कुरा राखेको छ है जोगाई। सारमा सार मिलाई दुखित बेला, सारमा सार मिलाई बच्छ बहुतै दुखित बेला पनि। मादलले पनि भन्छ नछोड्नु मलाई, नेपाली हुँ मै पनि। डाँफे नाच्छ हिमालमा खुसी हुँदै, गुराँस पनि फुल्दछ। सगरमाथा शिर हो नेपालीहरूको, काँडे भ्याकुर डुल्दछ। उस्तै छन् छहरा लहरा छहरा पहरा, नेपाल हो सुन्दर संस्कृति हाम्रो तर, संस्कृति हाम्रो तर। धन्यवाद।
मुक्ति सर म्युटमा हुनुहुन्छ तपाईँ। मुक्ति सरको म्युटमा हुनुहुन्छ अहिले।
ल अहिले आयो होइन आवाज?
अब सुरु गरौँ मुक्ति सर।
हजुर, समुपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। म चाहिँ यहाँ नवलपरासीबाट मुक्ति ढकाल। कहिले कसो यसो कविता कोर्ने गर्छु, अब यो कस्तो लाग्छ यहाँहरूले सुनिदिनु होला। र मेरो कविताको शीर्षक छ हिमाली उठान भन्ने छ। पाखा पखेराका वैभवी सपनाहरूलाई, पाखा पखेराका वैभवी सपनाहरूलाई बासन्ती र
मुक्ति सर म्युटमा हुनुहुन्छ तपाईँ। मुक्ति सरको म्युटमा हुनुहुन्छ अहिले।
ल अहिले आयो होइन आवाज?
अब सुरु गरौँ मुक्ति सर।
हजुर, समुपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। म चाहिँ यहाँ नवलपरासीबाट मुक्ति ढकाल। कहिले कसो यसो कविता कोर्ने गर्छु, अब यो कस्तो लाग्छ यहाँहरूले सुनिदिनु होला। र मेरो कविताको शीर्षक छ हिमाली उठान भन्ने छ। पाखा पखेराका वैभवी सपनाहरूलाई, पाखा पखेराका वैभवी सपनाहरूलाई बासन्ती र
मुक्ति सर म्युटमा हुनुहुन्छ तपाईँ। मुक्ति सरको म्युटमा हुनुहुन्छ अहिले।
ल अहिले आयो होइन आवाज?
अब सुरु गरौँ मुक्ति सर।
हजुर, समुपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार, म चाहिँ यहाँ नवलपरासीबाट मुक्ति ढकाल। कहिले कसो यसो कविता कोर्ने गर्छु, अब यो कस्तो लाग्छ यहाँहरूले सुनिदिनु होला। र मेरो कविताको शीर्षक छ हिमाली उठान भन्ने छ। पाखा पखेराका वैभवी सपनाहरूलाई, पाखा पखेराका वैभवी सपनाहरूलाई बासन्ती र।